नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि भानुभक्त आचार्यको जन्म 1871 असार 29 गते भएको थियो र उहाँको मृत्यु 1925 असोज 6 गते भएको थियो।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही।
उहाँ वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात हुनुहुन्छ। उहाँले प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा लगायतका कृतिहरू लेख्नु भएको छ। उहाँलाई पहिलोचोटि आदिकविको उपाधि मोतीराम भट्टले दिनुभएको थियो। उहाँका पाण्डुलिपिहरूलाई सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकका रूपमा प्रकाशित गरेपछि उहाँ नेपाली साहित्यमा चिनिनु भएको थियो।
बाँकी छैन तथापि
ल, हामी चाहिँ आज आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुँदी रम्घाको शिखर कटेरीमा घुम्न जाँदैछौँ। यो ठाउँमा हामी सानो छँदा धेरै घाँस दाउरा गरियो, वनजङ्गल गरियो, गाईबस्तु हेरिन्थ्यो यही ठाउँमा। तर पढाइको अनि कामसामको विशेषले गर्दाखेरि यहाँ बाहिर बसियो। धेरै पछाडि फेरि लकडाउनले अहिले यहाँ आउनलाई हामीलाई मौका मिल्यो। त्यो कारणले अहिले चाहिँ हामी शिखर कटेरी जाँदैछौँ। हेरौँ कस्तो छ अहिले, पहिलाको र अहिलेको तुलनामा कस्तो छ। पहिला हामी सानो छँदा भानुभक्त फिल्म सुटिङ हुँदा त्यहाँ एउटा सानो घर थियो, खरले छाएको। अहिले कस्तो बनेको छ हेरौँ।
पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा देहैलाई त आत्मजा।
हामी चाहिँ अहिले सर्टकटबाट आउँदैछौँ यो पौडी खोलाको बेल्टबाट। तर भानुभक्तको जन्मस्थल जानलाई चाहिँ अलरेडी अहिले मोटर बाटो पुगिसकेको छ, आउन जान धेरै सहज भइसकेको छ। तर हामी चाहिँ अहिले हिँडेर छोटो बाटो आउँदैछौँ।
हामी आइपुग्न आँटिसकेको छौँ। सायद हजुरले पक्कै पनि देखिसक्नु भएको होला। यहाँ छ, यो चाहिँ प्रवेशद्वार हो। यहाँ ढोका बनिसकेको अवस्था छैन, हुन त मासतिर पनि छ प्रवेशद्वार। हामी चाहिँ भानुभक्त आचार्यको म्युजियम आइपुगिसकेका छौँ। कभर गरिएको छ भानुभक्तको एरिया, हेर्नुहोस् बान्दो सन्दा लगाएर कभर गरिएको छ वाल लगाएर माथिको। दाइ कस्तो रह्यो हजुरको अनुभव? पहिलाको र अहिलेको कति भिन्नता पाउनुभयो तपाईँले?
धेरै चेन्ज भइसकेको छ नि त यहाँ त। पहिले त एउटा सानो ऊ मात्रै थियो, अहिले देखिन्छ होला होइन, अहिले त धेरै चेन्ज भइसकेको छ।
हजुर, ए हजुर कति भयो, कति जति भयो यहाँ नआउनु भएको?
नआएको लगभग 8-10 वर्ष जति भयो।
यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी आएको छु दया निधान कसरी तर्नन् सहज पनि।
दर्शकबिन, हामी यति बेला आइपुगिसकेका छौँ भानुभक्तको म्युजियम, आदिकवि भानुभक्त आचार्य।
यस्तालाई उपाय तर्न सजिलो कुन हो उ आज्ञा गरी मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी।
केटकेटी हुँदा चाहिँ यो ठुलो भवन बनेको थिएन। अहिले चाहिँ हामी केटकेटी हुँदा चाहिँ जस्ट हामीले यो मात्रै देख्थ्यौँ, यो भग्नावशेषहरू देख्थ्यौँ। र जब भानुभक्त फिल्म सुटिङ भयो त्यति बेला चाहिँ यहाँ एउटा सानो घर बनेको थियो खरले छाएको होइन। पछि फेरि हामीले थाहा पाउँछौँ त्यो डढेलो लाएर यो घरहरू सबै डढेलो लागेर फेरि सकियो। अनि त्यसपछि फेरि अहिले आएर चाहिँ यत्रो नयाँ ठुलो भवन बनेको रहेछ। हेरौँ कस्तो कस्तो छ यहाँको भवनहरू।
शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्।
मूल ढोकामा चाहिँ हाम्रो एकदम कला देखाइएको रहेछ। गणेशको मूर्ति बनाइएको, सरस्वतीको मूर्ति, यहाँ भानुभक्तको मूर्ति राखेर बनाइएको रहेछ। साह्रै राम्रो, खुसी लाग्यो। धेरै चेन्ज भइसकेको रहेछ पहिलाको भन्दा अहिले। वास्तवमा मान्छेहरू चाहिँ भानुभक्तको खास जन्मस्थल चाहिँ कतिलाई थाहा छैन। प्रायःले चाहिँ यो हाम्रो पृथ्वी राजमार्ग अन्तर्गत पर्ने घाँसीगुवालाई नै भानुभक्तको जन्मस्थल भनेर त्यहीँको फोटोहरू लिने मात्रै लिने काम गर्नुहुँदो रहेछ। सायद धेरैलाई थाहा नभएर होला। वास्तवमा वास्तविक भानुभक्तको जन्मस्थल चाहिँ तनहुँ जिल्लाको चिजुरम्घाको शिखर कटेरी हो। अनि यहाँको अवस्था हेर्दा चाहिँ यहाँ लगभग लगभग यहाँ चाहिँ चाबीहरू पनि यसरी फालिएको रहेछ, ढोकाहरू खुल्लै रहेछ होइन। यहाँको संरक्षण गर्नुपर्ने हो। अब चाबीहरू सबै फुत्किएको रहेछ। वास्तवमा यो भवन चाहिँ भानुभक्तको सम्झनाको लागि, भानुभक्तीय सङ्ग्रहालयको लागि स्थापना गरिएको रहेछ। सायद यहाँभित्र चाहिँ अहिले सङ्ग्रहालयको लागि कुनै सामान पनि छैन होला, तैपनि हामी हेरौँ भित्र के कस्तो छ।
जो ता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्।
यतापट्टि टोइलेट बाथरुम पनि राम्रो सुविधा रहेछ। डेकोरेसन चाहिँ भइरहेको छ, तर सामानहरू चाहिँ केही पनि नभएको अवस्थामा छ अहिले यतिखेर। भर्खरै भर्खरै बनेर भ्याएको अवस्था हो यो। यो वनको माझामाझीमा पर्ने भएकाले संरक्षकको पनि आवश्यकता हुन्छ र सामानहरू रेखदेख गर्ने मान्छेहरूको पनि आवश्यकता हुन्छ। त्यो सायद सामानहरू नल्याइएको भएर नै नराखिएको होला सायद। साह्रै नै सुन्दर बनाइएको छ, मनमोहक छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
तीर्थ पछि तुला पुरुष दान सूर्य ग्रहणमा गर्यो, यसमा संशय छैन।
हामी सेकेन्ड फ्लोरमा उक्लिँदैछौँ। हामी हेर्न सक्छौँ सेकेन्ड फ्लोरमा के के छ। निकै नै सुन्दर बनाइएको छ।
प्रिय हुन् मान्य यिनै हुन् भनी। रोज रोज यसकन पाठ गरेर जनले सत्कर्म।
यहाँ चाहिँ एउटा ठुलो हल छ अहिले यतिखेर, सायद पछि डेकोरेसन हुन्छ होला।
ढोकाहरू चाहिँ खुलै भएको कारणले भित्रै फोहोर पनि फालिएको रहेछ। प्लास्टिक ऱ्यापर्सहरू यस्तो पनि भेटिँदो रहेछ।
सलाइको काठी पनि भेट्नु भएको,
सलाइको बट्टा, चुरोटको बट्टा।
चुरोटको बट्टा। सायद यो संरक्षकहरूको कमजोरीको कारणले होला। दर्शकबिन, हामी अब यतिखेर यो म्युजियमबाट बाहिर निस्किँदैछौँ।
त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्म्य पनि सब जान्या शिव मात्र छन्, अरू त को जान्या छ यस्तो भनी।
हामी यहाँबाट बाहिर निस्किँदैछौँ। अब हामी माथि भानुभक्तको मूर्ति भएको ठाउँमा जाने क्रममा छौँ हामी।
आधा पार्वती जान्दछिन्, म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन सो मान्दछु।
ढोका सोका पनि भयो, सायद ढोका अव्यवस्थित छ नभनौँ। यो।
रामले।